यो रामेले भनेको कुरा सही हो रहेछ।
यो पागलको हावभाव देख्दा त पक्कै पनि दुर्गा र मुनालाई यसैले केही गरेको हुनुपर्छ। अब के गर्ने होला त?
त पहिले नै हराइसकेको थिए, फेरि दुर्गाआमा पनि हराए। साथीहरू, अहिले भने दुर्गाआमा हराएको पोस्टर टाँस्दै रामले नै हिँडिराख्नु राखेको छ। श्रुति र सिर्जना अर्थात् विकीको टिमले नै यो कुरा थाहा पाइसकेपछि आफैले जाँच गरेर घरमा हेर्दाखेरि अहिले दुर्गाआमा नभएपछि श्रुतिले भनेका छन् कि हामीलाई त मुनालाई खोजेर लिएर आओ भनेर दुर्गाआमा त घरमै बस्नुभएको थियो भनेर रामलाई भनिरहँदाखेरि अब अचानक घरमा गएर हेर्दाखेरि दुर्गाआमा नभइसकेपछि एक्कासी शक्ति भएको ठाउँमा सबैजना गइसकेका छन्। र अब फेरि रामको घर गएर रामको बोल्ने तरिका र रामले के भन्छ त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ भनेर भनिरहेका छन्। र रामको घर गइसकेपछि अहिले भने रामको हावभाव र बोलीचालीले पक्कै पनि दुर्गा र मुनालाई यसैले केही गरेको हुनुपर्छ भनेर शक्तिले भनिराखेको छ। साथीहरू, तपाईहरुलाई के लाग्छ त शक्ति र मुना र दुर्गालाई के रामले नि बेपत्ता पारे होला नि त? तपाईहरुलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। मुनालाई त त्यहीँ लगेर राखेको छ जुन गाउँलेहरूसँगै छन्। साथीहरू, दुर्गा आमालाई चाहिँ कसले चाहिँ किडन्याप गर्यो होला नि त? साथीहरू, तपाईहरुलाई के लाग्छ कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। तपाईहरुले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्न भने नबिर्सनुहोला।